विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म गौतम रेग्मी। आज हामी कार्यक्रम व्यक्ति विषय र विशेषमा सङ्गीतकार तथा गायक सूर्य थुलुङसँग संवाद गर्दैछौँ। उहाँले गाउनुभएका गीत अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र नेपालको समग्र साङ्गीतिक क्षेत्रको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म यो साङ्गीतिककै काममा व्यस्त छु। भर्खरै मैले राष्ट्रगीतको एउटा एल्बम सिद्ध्याएको छु। अब त्यसलाई चाहिँ एल्बमको रूप दिनलाई त्यसमा व्यस्त छु भन्नु पर्ला।
भूकम्पले कतिको असर पार्यो तपाईँलाई व्यक्तिगत रूपमा र समग्र साङ्गीतिक क्षेत्रमा?
यसले त समग्र नेपालीहरूमा नै असर पारेको छ। अब अहिले भनौँ न सबैजना जुन चाहिँ एउटा क्रिएसन गर्ने बेला हो, बेला भनौँ जहिले पनि कलाकारहरू क्रिएसन त गरिरहन्छ होइन, ले असर त अवश्य नै पारेको छ।
जस्तो तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने सीतापाइलामा रहेको तपाईँको घर भत्किएको छ भन्नुभएको छ, अहिले के गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
मेरो सीतापाइला घर अहिले भत्किएको छ अनि भर्खरै भत्काउन चाहिँ सिद्ध्याएँ मैले। र अहिले छाप्रो बनाएर बसेको छु म पछाडि खेतमा। अनि एउटा छाप्रो बनाउनुलाई त्यही जुन चाहिँ भत्केको ठाउँमा एउटा छाप्रो बनाएर बस्ने विचारमा छु, अहिले बनाउँदैछु।
जस्तो साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने भूकम्पले पारेको असरलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? वैशाख 12 गतेभन्दा पछाडि आज 2 महिना भइसकेको छ। यो 2 महिनाको बिचमा साङ्गीतिक क्षेत्रको असरलाई तपाईँ गायक तथा सङ्गीतकारको रूपमा चित्रण गर्दाखेरि कसरी गर्नुहुन्छ यो बिचको समयलाई?
अब यसले असर चाहिँ अब एउटा क्रिएसनमा ठुलो असर चाहिँ पारेको छ, तर यसले पनि एउटा सृजनाको लागि नयाँ किसिमको सृजनाहरू अब सुरु हुन्छ होला र कलाकारहरूले पनि नयाँ किसिमको सृजना गरेर नेपाली समाजलाई दिन्छ होला। यो भिन्दै छ, भिन्दै बाटो भन्नु पर्यो। तर यसले सम्पूर्ण अब कलाकारहरूमा अब कसैको घर भत्केको होला, कसैको जनधनको क्षति भएको होला, अवश्य यसले असर चाहिँ धेरै पारेको छ।
भूकम्प सम्बन्धी गीतहरू धेरै निस्किएका छन्, तपाईँले पनि सुन्नुभएको हेर्नुभएको होला।
हजुर।
यो बिचमा नेपालीको यो पीडालाई समेट्दै गीतहरू विभिन्न बनेका छन्, तर यो गीतहरू त्यति चलिरहेका छैनन्। यहाँनिर जोड्न खोजेको गीत लेखेर गाएर मात्रै नचल्ने रहेछ, सर्वाधिक लोकप्रिय हुन नसक्ने रहेछ।
हजुर।
कारण के हुन सक्छ?
यति बेला सबैको अब मनस्थिति चाहिँ ठिक छैन, सबै पीडामा छन्। त्यस कारणले गर्दाखेरि एउटा सङ्गीत सुन्नलाई एउटा शान्त वातावरण पनि चाहिन्छ, त्यसै कारण हुनसक्छ यस्तो भएको।
यो बिचमा तपाईँले केही सिर्जना गर्नुभयो?
मैले टिका भण्डारीको सङ्गीतमा मेरो रचना छ अनि त्यो रेकर्ड गर्ने तर्खरमा छौँ हामी।
अहिले हामी थोरै सुन्न सक्छौँ त्यसलाई?
त्यो त्यति तयारी भइ नसकेको हुनाले, त्यसको कम्पोजिसन पनि अलिकति बाँकी भएको हुनाले अहिले सकिँदैन होला कि जस्तो लाग्यो।
सूर्य थुलुङ भन्ने बित्तिकै माघी मिठो खाँदैन, माघी राम्रो लाउँदैन, यो नेपाली ठिटो भन्ने गीत सबैजनाले सम्झिन्छन्, सबैजनाको मुखमा यो गीत झुन्डिएको हुन्छ। हामी त्यो गीत अहिले थोरै सुन्न सक्छौँ?
हजुर, तर स्वर त ठिक छैन, तपाईँले भनिहाल्नुभयो। यो मेरो पुरानो गीत हो, अलिकति गाएर म गाउने प्रयास गर्छु। माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो। माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, हात मिलाउने ठिटो, जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो, शोषण रहित समाजको निर्माण गर्ने ठिटो, डर नमानी धक नमानी हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो।
कुनै पनि गीत रचना गर्दाखेरि त्यसमा सन्दर्भले कतिको अर्थ राख्छ? यो जुन गीत अहिले तपाईँले भर्खरै गाउनुभयो, यो गीतको सन्दर्भ चाहिँ कस्तो थियो, त्यो थोरै भन्न मिल्छ?
यो गीत चाहिँ गणेश रसिक आदरणीय दाइले चाहिँ सङ्गीत पनि गर्नुभएको हो, रचना पनि उहाँको। त्यति बेला चाहिँ म 9 9 थिएँ। अनि खासमा यो दोस्रो गीत हो मेरो। पहिलोचोटि चाहिँ मैले डम्बर पहाडीको गीत गाएको थिएँ मन्दिरमा गई खाएको कसम भने रेडियो नेपालमा 2034 सालमा। र दोस्रो गीत हो यो चाहिँ गणेश रसिक दाइले चाहिँ लेख्नु भएको गीत हो। अनि पहिलोचोटि नै मैले चाहिँ अब अलिकति कुनै बातलाई नछुई अलिकति स्वतन्त्र भएर चाहिँ नि एउटा गीत दाइले मलाई लेखिदिनु पर्यो र सङ्गीत गरिदिनु पर्यो भनेर चाहिँ नि यो गीत उहाँले गरिदिनु भएको। त्यति बेला चाहिँ हामीले रेड नेपालको पुरानो स्टुडियोमा रेकर्ड गरेका थियौँ। त्यस्तै थियो।
तपाईँले आफूले रचना गर्नुभएको पहिलो गीत चाहिँ कुन थियो? त्यो गाउनुभयो कि गाउनु भएन?
मैले रचना गरेको गीतहरू छन् त, गाउँ त गाएको छु मैले। एउटा रङ राष्ट्रगीत कम्पिटिसन, एउटा बृहत् राष्ट्रगीत कम्पिटिसन भएको थियो नेपालमा, धेरै ठुलो त्यति बेलाको लागि। अनि यो चाहिँ रत्न रेकर्डिङ संस्थानले आयोजना गरेको थियो। अनि त्यति बेला चाहिँ मैले एउटा गीत एकजना साथीकोबाट लिएको, अनि मैले त्यसलाई सङ्गीत गरेर, म चाहिँ त्यो सङ्गीतमा भिड्ने विचार चाहिँ थिएन, तर नयाँ साथीहरूको लागि मैले गरिदिएको थिएँ। त्यो गीत पछि उहाँहरूले पेस गर्नुभयो, अर्को गीत चाहिँ क्यान्सल भयो, दुईजना साथीले कम्पोज गर्नुभएछ त्यो गीत, त्यस कारणले गर्दा मेरो चाहिँ निकालेँ त्यहाँबाट। अनि आफैले लेखेर चाहिँ मैले दिएको चाहिँ पछि चाहिँ उहाँहरूले त्यो सङ्गीत राष्ट्रगीत कम्पिटिसन भइसकेपछि चाहिँ गायक चाहिँ र सङ्गीत चाहिँ होइन, मेरो रचना चाहिँ के अरे प्रथम भएछ भनौँ न, उत्कृष्ट भएछ। त्यो गीत चाहिँ एउटा रेकर्ड भएको छ। र अरू पनि छन् चाहिँ आधुनिक गीतहरू, तर यो गीत चाहिँ अलिकति म सम्झन्छु।
यो गीत सङ्गीतको क्षेत्रमा पनि पुरानै चलन विवाद चाहिँ एकदमै धेरै देखिन्छ र तपाईँ पनि एउटा गीतमा त विवादमै पर्नुभयो।
हजुर, कुन गीत होला?
त्यो जुन माछी मारन भन्ने गीत थियो नि, त्यो विवादमा पर्यो भन्छन्, त्यसको विवाद चाहिँ के थियो?
हजुर हजुर, हो, यो कुरा राम्रो कुरा सोध्नुभयो। मैले मिडियामा भन्न सकेको थिइनँ आजसम्म, कसैले सोधेको पनि थिएन, तर आज म भन्छु। यो गीत चाहिँ कति 2040 सालतिर रेड नेपालमा रेकर्ड भएको हो। अनि त्यति बेला चाहिँ यो गीत चाहिँ हिरादेवी राईको डेटमा, त्यति बेला जसको डेट हुन्थ्यो उसको नाममा चाहिँ रेकर्ड हुन्थ्यो गीतहरू। अनि उहाँले चाहिँ गीत लिएर आउनुभयो यो गीत। अनि चाहिँ यो गीत चाहिँ कस्तो थियो भने पहिला सिधै माछी मारन हो भनेर एकैचोटि सुरु हुने गीत थियो। अनि त्यसलाई चाहिँ मैले त्यसलाई चाहिँ भिन्दै मोडिफाई गरेर चाहिँ नि अलिकति माछी मारन हो बहिनी परिमार्जन मैले गरेँ।
सङ्गीत परिमार्जन गर्नुभयो।
अनि हिरादेवी राई दिदी र मैले गायौँ। त्यति बेला चाहिँ गाउँदाखेरि हाम्रो मूल स्वर चाहिँ म र हिरादेवी राईले सुरुमै मैले नै गाएको छु त्यो गीत, हिरादेवी राईले पनि गर्नुभएको छ, स्टार्टिङ त्यसरी हुन्छ। अनि त्यति बेला चाहिँ हाम्रो कस्तो चलन थियो भने रेड नेपालमा समूह गीत भन्ने चलन थियो। जस्तो मूल स्वर चाहिँ दुईजनाको हुन्थ्यो, अनि समूह फल्ना र फल्ना साथीहरू र साथीहरू भन्ने चलन थियो। अनि त्यति बेला चाहिँ तीर्थकुमारी दिदी अनि नवीन ढुङ्गेल पनि हुनुहुन्थ्यो र अरू साथीहरू पनि दुई तिनजना थियो होला त्यहाँ को मैले बोलेँ। अनि पछि यो गीत धेरै चलेर आयो, चल्यो चल्यो पछि पछाडि मैले यो कुराहरू सुन्दै आएँ र यसको यो कुरा चाहिँ मैले मिडियामा भनेको पनि थिइनँ, तर मैले मिडियाहरूमा नि हेरेको थिएँ यो गीत चाहिँ सूर्य थुलुङको होइन अरू कसैको हो भन्ने सुनेको थिएँ, हो भन्ने चाहिँ मैले सुनेको थिएँ।
नवीन ढुङ्गेलको हो भन्थे।
तर यसो हेर्दाखेरि चाहिँ अब श्रोताले पनि छुटाउने कुरा हो त्यो। अनि त्यस कारणले त्यो मैले मोडिफाई पनि अलिकति गरेको थिएँ होइन, त्यो मूल स्वर पनि म र हिरादेवी राईको थियो। अनि पछि आएर किन यस्तो भयो यो चाहिँ मलाई अचम्म लाग्छ। त्यति बेला किन भएन, अहिले किन भयो?
जस्तो
र नवीन ढुङ्गेलजी राम्रो गायक हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। नवीन भाइ, उहाँसँग अरू गीतहरू पनि गाएको छु मैले, जस्तो साइकल सरर साइकल सरर भन्ने नि, त्यो पनि हिट नै भएको थियो। पछि आएर चाहिँ यो गीतमा चाहिँ त्यस्तो यस्तो कुराहरू सुने, तर मलाई पनि दुःख लाग्छ यो कुरा सुन्दाखेरि।
नवीन ढुङ्गेलले गरेको उजुरीमा मेरो गीत थियो, गीत चोरी भयो भनेर रेडियो नेपालमा उजुरी गरियो, तर त्यो गीत चोरी गर्नमा रेडियो नेपालको कर्मचारी पनि संलग्न भएको कारणले नवीन ढुङ्गेलको उजुरीलाई बेवास्ता गरियो भन्ने आरोप तपाईँमाथि पनि छ।
खोइ मलाई त त्यो उजुरी त याद छैन, म पनि रेडियो नेपालमै थिएँ।
त्यति बेला तपाईँ पनि रेडियो नेपालकै कर्मचारी हुनुहुन्थ्यो, त्यही कारणले गर्दा यो उजुरी चाहिँ ओझेलमा पारियो भन्छ।
हजुर, खै मलाई त याद छैन। यो चाहिँ लास्टमा मैले सुने। यहाँ यो त धेरै विदेशतिर गएर म गएँ र पछि आउँदाखेरि मात्रै सुनेको थिएँ यो कुरा मैले।
यही विवादित
अनि यो चाहिँ कस्तो भयो भने हेर्नुहोस्, यो गीत मात्रै सिङ्गल छैन, यो चाहिँ पहिले एउटा माछी मारन भन्ने चाहिँ एउटा दोहोरी गीतको एल्बम पनि छ, त्यसमा पनि मैले यसको सङ्कलक चाहिँ नवीन गुरुङ हुनुहुन्छ, उहाँसँग स्वीकृति लिएर उहाँको पारिश्रमिक पनि दिएर उहाँसँग लिखित कागज लिएर मैले दोहोरी पनि गरेको छु। यो त्यस्तो हो यो खासमा।
यही विवादित माछी मारन गीत जति बेला विवादमा पनि तानियो, त्यो गीत अहिले हामी सुन्न सक्छौँ।
माछी मारन हुन्छ, माछी मारन हो बहिनी छैन नि ढडिया कसो गरुनी, माछी मारन हो बहिनी छैन नि ढडिया कसो गरुनी, माछी मारन हो बहिनी छैन नि ढडिया कसो गरुनी, पोखराको बजारैमा मट्टीतेल छ टिनमा, पोखराको बजारैमा मट्टीतेल छ टिनमा, बहिनीसँग भेट भयो शुक्रबारको दिनमा, आउँदै गर न हो बहिनी दुखीलाई सम्झेर आउँदै गर न, माछी मार न हो बहिनी आजलाई चटनी माछी मार न।
गायकहरूले धेरै गीत गाउँछन्, तर त्यसमध्ये केही गीत मात्रै सफल हुन्छन्।
हजुर,
जस्तो यो माछी मारन, त्यस्तै गरी माघी मिठो खाँदैन चोरी राम्रो लाउँदैन, यो गीतले तपाईँको जीवनमा ल्याएको परिवर्तनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यो गीतले म भनौँ न सूर्य थुलुङलाई चाहिँ एउटा गायक हो भन्ने चाहिँ चिनायो, त्यही म ठान्छु।
अहिलेको
तर मैले चाहिँ अब यो गीतहरूले चाहिँ यो अब भनौँ न यो व्यापारिक कुरोमा चाहिँ युज गरिनँ। अब साथीहरूले कतिले चाहिँ यसलाई चाहिँ रिमिक्स गर्नुभएको छ है, त्यो चाहिँ अब सङ्कलक नवीन गुरुङबाट अनुमति लिएर मसँग पनि अनुमति लिएर गर्नुभएको छ र मैले चाहिँ यसको पारिश्रमिकको हिसाबमा चाहिँ केही पनि लिएको पनि छैन र यो गीतहरूले मलाई चिनाउने एउटा चिनायो भन्नु पर्यो।
त्यही सन्दर्भ यहाँनिर जोड्दै थिएँ, जस्तो धेरै गीतहरू अहिले रिमिक्स भएका छन्, फेरि गाइएका छन् र ती गीत सफल पनि भएका छन्। यस्तो देख्दाखेरि लाग्दैन मैले गाएको गीत यिनीहरूले गाए, यिनीहरू सफल भए, मेरै नाम थियो, बिस्तारै मेरो नाम मेटिँदै जाने हो कि भन्नेतिर चिन्ता लाग्दैन?
चिन्ता लाग्दैन मलाई। अरू गीतहरू पनि माग्नु भएको छ धेरै साथीहरूले, तर मैले अब दिइनँ। गीतहरू दिँदाखेरि अब कतिजना साथीहरूले आफ्नै समस्याहरू लिएर चाहिँ नि मलाई माग्नुभयो र उहाँहरूलाई उहाँहरूको व्यक्तिगत जीवनलाई पनि हेरेर मैले दिएँ। कतिजना साथीहरू उहाँहरू सफल पनि हुनुभयो र उहाँहरूलाई बधाई पनि छ। तर त्यो रेकर्ड गरिसकेपछिको सम्बन्ध अलिकति त्यति न्यानो नहुने रहेछ जस्तो मैले अनुभव गरेको छु। र अरू साथीहरूले त्यो गीत गरेर चाहिँ नि मेरो नाम ओझेल पर्छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनभने यो गीतहरू चाहिँ त्यति बेला पनि रोदी श्रृङ्खलामा पाण्डव सुनार दाईले चलाउनु भएको, त्यो प्रत्येक महिनामा प्रत्येक हप्तामा चाहिँ नम्बर वानमा चाहिँ 8-10 महिना चलेको गीत हो यो। त्यति बेला मिडिया भनेको रेडियो नेपाल मात्रै थियो र मलाई त्यस्तो लाग्दैन।
पहिले रेडियो नेपाल मात्रै एउटा विकल्प थियो गीत रेकर्ड गर्नको लागि, अहिले कैयौँ रेकर्डिङ स्टुडियो खुलेका छन्, गायकको सङ्ख्या पनि दिनदिनै बढ्दैछ।
हजुर।
त्यति बेलाको गायक गायकी र अहिलेकोमा के भिन्नता पाउनुहुन्छ?
त्यति बेला अब अलिकति भन्दाखेरि पनि अलिकति परिश्रम हामी धेरै गर्थ्यौँ र एउटा सङ्गीतकार, गीतकार, सङ्गीत के अरे गायक सँगै बसेर त्यो सृजनाको विषयमा धेरै छलफल पनि गर्थ्यौँ र अभ्यास पनि गर्थ्यौँ र एक किसिमको न्यानो अनुभूति र सृजनाको पनि जुन चाहिँ आफूले सृजित विषय पनि अलिकति भिन्दै किसिमको अनुभव सृजना हुँदा नि भिन्दै अनुभव हुन्थ्यो, तर अहिले त्यो छैन। लाइभ गर्नुपर्थ्यो त्यति बेला त होइन, सबैजना बसेर। अहिले चाहिँ अब अलिकति मेकानिजम हाई भएर अब कसले आफ्नो गीतमा बजायो, कसले को कोले बजायो, को को थियो, केही याद हुँदैन, टुक्रा टुक्रा जोडेर गाइन्छ। अब त्यो के जुन चाहिँ गीतको फ्लो पनि मरेर जाने, गाउँदै गयो, जति नै रिटेक गरे पनि त्यसको जुन चाहिँ गीतको एउटा भवाइ चाहिँ डिस्कनेक्ट हुने र अलिकति मेकानिजम सुन्दाखेरि पनि कता कता आर्टलाई अलिकति मेकानिजमले जिते जस्तो लाग्ने, त्यस्तो लाग्छ अहिले मलाई।
भनिन्छ नि, पहिले पहिलेका गीतहरू एकदमै गुणस्तरीय थिए, स्तर एकदमै उच्च थियो। अहिले जो पनि गायक बने जस्तो शब्दलाई पनि गीत भनेर गाए, गुणस्तर छैन। अहिलेको गीतभन्दा पहिलेकै गीतहरू अझै पनि नेपाली मानिसको जिब्रोमा झुन्डिन्छ भन्छन्। यसको कारण के हुन सक्छ?
यो हुन त अब अहिलेको गीतहरू पनि कम छैन, झन् खारिएर आएको छ। अहिलेको नयाँ आर्टिस्टहरू धेरै राम्रो राम्रो हुनुहुन्छ, तर पनि अब यो पहिलाको गीतहरू अलिकति त्यो सबैजना बसेर चाहिँ सबैको मन एक ठाउँ मिसिएर, सबैको भावना एक ठाउँ मिसिएर त्यस्तो भएको हो कि, र अलिकति धेरै त्यो एउटा गीतको जस्तो गीतकारको भावनामा गायक मिसिएर, सङ्गीतकार मिसिएर त्यो एकाकार भएर पनि अलिकति कर्णप्रिय, अलि भित्र छुने भएको हो कि जस्तो लाग्छ मलाई।
अहिले जुन अवस्था छ नेपाली सङ्गीतको,
हजुर,
जुन नेपाली गायकहरूले अहिले भोगिरहेका छन् यो समयमा यदि कसैले एउटा गीत निकाल्छु, राम्रो गीत चलाउँछु र म यसैबाट आफ्नो जीवन चलाउँछु, बाँच्छु भन्यो भने सम्भव छ?
सम्भव छ। अहिले कतिजना साथीहरूले राम्रैसँग गरिरहनु भएको छ, तर यो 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 सिचुएसनमा, भूकम्पको सिचुएसन भन्नुभयो होला तपाईँले कि यति बेलाको समग्र सकिन्छ।
भूकम्पभन्दा पनि समग्र यति बेला
अब कति सफल हुनुभएको छ, तर चाहिँ कस्तो हो भने सबै होइन, धेरै कम, धेरै अब यो अहिले सङ्गीतमा चाहिँ धेरै जमात चाहिँ ओहिरिनु भएको छ, धेरैजना हुनुहुन्छ अहिले, तर सबैजना सफल हुनुहुन्न र केही सशक्त कलाकारहरू चाहिँ सफल पनि हुनुहुन्छ।
जस्तो यहाँनिर जोड्न खोजेको कुरा, अन्य देशहरूमा गीत, एउटा गीत गाउँदाखेरि मान्छेको जीवन बनेको भन्ने उदाहरणहरू छन्।
त्यो हो, ठिक हो, ठिक हो।
पारिश्रमिकको हिसाबले पनि त्यही अनुसारको छ, उनीहरूको लोकप्रियता त्यस्तै हुन्छ। विभिन्न कार्यक्रममा संलग्न भए बापत उनीहरूले कमाउने उनीहरूको आम्दानी पनि त्यही अनुसारको हुन्छ। तर नेपालमा त्यो स्थिति छैन। बल्ल बल्ल दुःख गरेर एउटा एल्बम निकाल्यो, चोरी हुन्छ, कपी हुन्छ, कपी भएर बिक्री हुन्छन्। आखिरीमा जो गायक सङ्गीतकार छन् उनीहरूको हातमा चाहिँ शून्य हुन्छ भनिन्छ नि।
हजुर, अब नेपालको यो के छ लाग्छ भने मलाई नेपाली श्रोताहरू पनि कम हुनुहुन्छ नेपाली गीत सुन्ने। अब काठमाडौँमा आधुनिक गीतहरू सुन्ने, छुट्टा छुट्टै लोकगीत सुन्ने श्रोताहरू, समग्र नेपाली गीतहरू सुन्ने श्रोताहरू पनि धेरै कमै हुनुहुन्छ। अब तराई बेल्टमा चाहिँ भोजपुरी, मैथिली चल्छ होइन, कमै भएको हुनाले अब यसको बजार पनि ठुलो छ। अब त्यसमा आफू आत्मनिर्भर हुनुलाई त बजार पनि ठुलो हुनु पर्यो, ठुलो बजारमा बिक्नु पर्यो। त्यो नभएको हुनाले अब सानो बजार, कमै श्रोताहरू भएको हुनाले यस्तो भएको हुनसक्छ। किनभने किनेर गीत सुन्ने जुन चाहिँ बानी पनि अहिले छैन। मान्छेहरू अझ तपाईँले बजारमा जानुभयो भने अब 100 रुपियाँको साग किन्नु पऱ्यो भने तपाईँले आधी किलो साग आउला, र तपाईँले 100 रुपियाँको गीत तपाईँले कुनै ठाउँमा गएर सार्नु भने तपाईँलाई 200वटा 300वटा गीत सार्न सक्नुहुन्छ तपाईँ। त्यो एउटा विकृतिले पनि हुनसक्छ।
यति बेला फेरि एउटा गीत सुनौँ। यति बेला तपाईँलाई नै मन परेको गीत सुन्छौँ।
यो एउटा भर्खरै रेकर्ड गरेको एउटा गीत छ। विदेश गएर एउटा बुढेसकालमा भोगेर अनुभव गरेको गीत छ एकजना। जुनी भर परदेशमा सेवा गरे गर्ने बेला जुनी भर परदेशमा, सेवा गरे गर्ने बेला आखिरमा आखिरमा देश याद आउँदो रहेछ। मर्ने बेला मर्ने बेला मर्ने बेला मर्ने बेला। जीवनको ऊर्जा सबै पराईको निम्ति भयो। ओ जीवनको ऊर्जा सबै पराईको निम्ति भयो। देशको सेवा गर्छु भन्ने धोको मेरो मनमै रह्यो। आफन्त नै चाहिने रहेछ साह्रो गाह्रो पर्ने बेला मर्ने बेला मर्ने बेला मर्ने बेला। यो एउटा नयाँ गीत छ।
गीत रचना गर्ने बेलामा अब म गीत लेख्छु भनेर बसेपछि लेख्न आउँछ कि कुनै सन्दर्भ विषयवस्तु छुट्याएर अनि लेख्न बसिन्छ?
म चाहिँ हो खासमा अब खासै गीतकार त होइन, तर गीत म पनि लेख्छु, लेख्नु चाहिँ। तर चाहिँ गीत चाहिँ लेख्छु भन्ने बेलामा चाहिँ लेख्न सकिँदैन। कुनै कुनै पनि बेला कुनै एउटा घटनाले तपाईँ एउटा गीत लेख्ने मान्छेलाई को मनलाई छुन्छ भने त्यो छुएको मन कुनै बेला बल्झिन सक्छ भनौँ न। उसले चाहिँ देखेको कुरा, भोगेको कुरा त्यति र कुनै बेलामा चाहिँ उसको त्यो बल्झेको बेलामा चाहिँ उसले व्यक्त गर्नु सक्छ, त्यति बेला लेखिन्छ होला गीत जस्तो लाग्छ मलाई।
यो भूकम्पले अस्तव्यस्त बनाएको समयमा यसैलाई विषयवस्तु बनाएर केही रचना गर्नुभयो तपाईँले?
मैले रचना चाहिँ गरेको छुइनँ, गरेको छु। अब त्यो टिका भण्डारीले उहाँले सङ्गीत गर्दै हुनुहुन्छ, सायद 2-3 दिनपछि सकिन्छ होला गीत।
हरेक तह र तब्काका मानिस यो समयमा सहयोगका लागि विभिन्न क्षेत्रमा पुगे, विभिन्न ठाउँमा आफूले सकेको सहयोग गरे। गायकहरूको तर्फबाट, सङ्गीतकारहरूको तर्फबाट के के गर्नुभयो तपाईँहरूले यो समयमा?
यो हामी राहतको लागि एक दुई ठाउँ गयौँ। अस्ति हामी आलापोटतिर पनि गएको थियौँ। त्यहाँ चाहिँ अब पुरानो घरहरू धेरै व्यस्त, सबै ढलेको, अब हुन त जताततै त्यस्तै छ, तर धेरै त्यस्तो देखियो। त्यहाँ गएर हामीले राहतहरू, त्रिपालहरू, खानेकुराहरू, दबाईहरू बाँड्यौँ। अनि अरू अरू ठाउँ पनि गरियो।
तपाईँले यो टी सर्ट लगाइरहनु भएको छ, सँगै त्यहाँ ब्याज पनि छ, सेल्फी फर नेपाल लेखिएको छ दुईवटैमा, यसले के भन्न खोजेको यो?
हजुर हजुर हजुर। यो सेल्फी फर नेपाल भन्ने चाहिँ यो मेरो छोरी क्यालिफोर्नियामा सान फ्रान्सिस्कोमा छ, ऊ पढ्दैछिन्। उसले चाहिँ एउटा चाहिँ क्याम्पेन चलाएको छ, जस्तो अब यो सेल्फी फर पहिला ह्यास थिचेर यो तपाईँले आफ्नै फोटो आफै खिचेर चाहिँ नै आफ्नो फेसबुक, ट्विटर कुनै ठाउँ पनि तपाईँले यो थिचेपछि अटोमेटिकली यसको वेबसाइटमा गएर बस्छ। र चाहिँ यसबाट चाहिँ तपाईँले चाहिँ नेपालको भूकम्प पीडितको लागि चाहिँ डोनेसन गर्नु सक्नुहुन्छ भनेर चाहिँ यो मेरो छोरीले चाहिँ सुरु गरेको। हामी नेपालमा पनि विभिन्न अस्ति हामीले भर्खरै गऱ्यौँ, आर्यन सिग्देलहरू अनि हाम्रो थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ यो सेल्फी फर नेपाल अहिले चाहिँ डोनेसन भट्टाभट्टी भइरहेको छ र धेरैले चाहिँ यो आफैले फोटो खिच्ने र आफ्नो फेसबुकमा राख्ने, अहिले चाहिँ धेरैले चाहिँ यो राखेको छ। अनि चाहिँ यसको भूकम्प पीडित गरेर राहत बटुलेर नेपालमा चाहिँ गाउँ गाउँमा चाहिँ सक्ने जति राहत त्यसको लागि चाहिँ सहयोग जुटाउने को लागि यो अभियान हो यो।
अभियान। फेरि तपाईँको गीततर्फ नै फर्कौँ।
हजुर
स्याङ्जा झरेसी भन्ने एउटा गीत तपाईँको छ, त्यो गीत कसरी सम्झिनुहुन्छ?
हजुर। त्यो गीत लोकगीत हो।
रोशन साक्यको र मेरो सङ्गीत चाहिँ नवीन गुरुङ, उहाँको त्यो माछी मारनको सङ्कलकै हुनुहुन्छ। यो धेरै पहिला रेकर्ड गरेको गीत हो, यो पनि रेडियो नेपालमै रेकर्ड गरेको गीत हो।
अलिकति गाएर सुनाउनुहुन्छ?
भोलि पो सक्यो जस्तो लाग्यो मलाई। माया जल बुनियो कान्छी के कसो हुने हो, स्याङ्जा झरेसी को कसले देख्छ र बसमा चढेसी, स्याङ्जा झरेसी को कसले देख्छ र बसमा चढेसी। यति मात्रै याद रहेछ मलाई।
गीतको रचना गर्नु र सङ्कलन गर्नु दुई फरक कुरा हो भनिन्छ, यसको भिन्नता तपाईँ कसरी छुट्याउनुहुन्छ?
हजुर हजुर। अब गीत, अब आधुनिक गीतहरू, भजन भयो, आधुनिक गीत भयो, राष्ट्रिय गीत लेखेर चाहिँ त्यसलाई कम्पोज गरिन्छ। तर लोकगीत चाहिँ अब त्यो कुनै पनि बिहा, त्यहाँको अब धान रोपाइको कुनै पनि ठाउँको त्यहाँको वातावरणमा आफै त्यहाँकै स्थानीय मान्छेले नै उनीहरूको जनजीविकाबाट चाहिँ बनाएको र त्यसलाई चाहिँ जस्ताको तस्तै ल्याएर चाहिँ हामीले गाएको सङ्कलन भनिन्छ त्यसलाई। त्यस कारणले चाहिँ त्यसमा चाहिँ त्यो ठाउँकोलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ एउटा रस हुन्छ त्यो लोकगीतमा, त्यो जुन ठाउँबाट सङ्कलन गरेर ल्याएको त्यसलाई चाहिँ लोकगीत भनिन्छ। अनि अहिले चाहिँ अब धेरै जसो चाहिँ लोकगीत जस्तो लाग्दैन मलाई चाहिँ कतिवटा गीतहरू है, धेरै त्यस्तो चलन पनि छ। अन्त आधुनिक गीतहरू चाहिँ पहिला शब्द लेखिन्छ, सङ्गीत गरिन्छ अनि गाइन्छ, त्यतिमा फरक छ।
अहिले आरोप लाग्ने गरेको, अहिले भनिन्छ धेरै गीतहरू लोकगीत भनेर आउँछन्, कतिपय बेला बहस पनि चल्छन्, यी लोकगीत होइनन्, यी अहिले रचना गरिएका गीतहरू हुन्। लोकगीत भनेको कुनै एउटा निश्चित ठाउँको मौलिक संस्कृतिमा आधारित रहेर त्यहीँको मानिसले गाउनुपर्ने।
आधारित हुनु पर्यो।
यो खालको विवाद चाहिँ किन? यो सङ्गीतको ज्ञान नभएका कारणले यस्ता विवाद निस्किन्छन् अथवा आफूले गाएको, आफूले रचना गरेको सामग्रीलाई यो लोकगीत नै हो भनेर चिनाउनलाई गरिने विवाद हुन् यस्ता चाहिँ?
होइन, यो अहिले अब जमाना भने धेरै छिटो भयो। अहिले जमाना कस्तो भयो भने तुरुन्तै गीत गाइहालौँ र भोलि चाहिँ पपुलर भइहालौँ, सबले मलाई चिनिहालोस् भन्ने खालको चाहिँ एउटा चाहिँ अलिकति नराम्रो खालको अहिले जुन चाहिँ चलेको छ भनौँ न, सबैजना त्यही चाहन्छन्। तर त्यसले गर्दा पनि अब एउटा के भयो भने अब गीत चाहिँ बजारमा चल्यो भने मात्रै त्यो कलाकार हो भन्ने एउटा जुन चाहिँ जनमानसमा छाप छ नेपालमा, त्यसले गर्दा नि हो। अब कतिवटा गीत त रोएर कराए पनि हिट भएको छ। त्यस कारणले गर्दाखेरि एउटा अर्को कुरो के भने तपाईँले यो कुरा उठाउनुभयो र पहिला रेडियो नेपालमा कुनै पनि गीतहरू रेकर्ड गर्दाखेरि पहिला चाहिँ त्यहाँ देखाउनु पर्थ्यो, उनीहरूले चाहिँ जाँचेर बोर्ड थियो एउटा, त्यसमा जाँचेर यो गीत लोकगीत हो कि होइन भनेर राष्ट्रिय गीत अथवा आधुनिक गीत गर्दाखेरि पनि पहिला चाहिँ बोर्डमा जान्थ्यो, अनि पास भएपछि मात्रै त्यसलाई सङ्गीत गरेर चाहिँ नि त्यसको अशुद्धिकरणहरू हटाएर गरिन्थ्यो। अहिले चाहिँ त्यो पनि छैन, एकदम छाडा भएको छ नेपाली सङ्गीत भन्दाखेरि। यसरी आफूले पनि मैले मेरो कलाकार साथीहरूलाई नि अप्ठ्यारो लाग्ला, तर यसको लागि मैले सम्बन्धित ठाउँहरूमा पनि पहिला भनेको थिएँ, सङ्गीत नाट्य सङ्गीत कुलपतिज्यूहरूसँग मैले कुरा गरेको थिएँ। अब यसको त्यो एउटा जोक्ने एउटा तराजु ठाउँमा हुनुपर्थ्यो कसी।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर,
अहिले कार्यक्रम हेरिरहनुभएका दर्शकलाई अझै भनौँ, जो अहिले नयाँ पुस्ता यो सङ्गीत क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई सूर्य थुलुङले दिने सन्देश चाहिँ के हुन्छ?
म के भन्न चाहन्छु भने अहिले नयाँ पुस्तालाई तपाईँहरू सशक्त हुनुहुन्छ, असल सृजनाहरू गर्नुहोस् र जहिले पनि समाजलाई एउटा सन्देश दिने एउटा सृजनाहरू गर्नुहोस्। तपाईँहरूले सबै मिलेर नेपाली सङ्गीतलाई अझै माथि उठाउँ र यो भूकम्पको महाविपत्तिको बेलामा एउटा हाम्रो मनहरूलाई चाहिँ शक्तिमा बदलेर नयाँ नेपाल सृजना गर्ने सन्देशहरू बोकेको गीतहरू गर्नुहोस्। सबैलाई सन्देश पनि यही छ मेरो।
यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धन्यवाद।
धन्यवाद छ एबी न्युज टिमलाई पनि, यहाँ तपाईँलाई पनि, सबैलाई धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार सूर्य थुलुङ। आज हामीले नेपाली साङ्गीतिक क्षेत्रको समग्र अवस्था र उहाँहरूको विभिन्न गीतको बारेमा चर्चा गऱ्यौँ। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।